मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी दिलेक फ्यापुला नमस्कार। म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले योगफलसँगै एक दुईवटा मात्रै भए पनि क्वेसन मैले टिपेर ल्याएको छु। अरूको क्वेसनको चाहिँ मैले आन्सर चाहिँ कतिजनाको चाहिँ मैले त्यहाँ नै सानो सानोमा लेखेर मैले पठाएको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बुधबार असोज 29 गते अक्टोबर 15 तारिक छेबा निसु चाप्सी अर्थात् टिबेटन महिनाको 24 गते तिथि नवमी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ पानी खाम, वर्ग चाहिँ सुँगुर वर्ग परेछ। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ छु लुङ जल वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग होइन। न्यान्सी जे भनेर भन्दैछ यहाँनिर। यो योग परेको बेलामा चाहिँ आफन्तहरू चाहिँ आफूदेखि टाढो हुन सक्छ भनेर भनेको है। आफ्नो प्रियजनहरू, आफ्नो के अरे इष्टमित्रहरू आफूदेखि टाढो हुनु जाने, आफूदेखि शत्रु हुन सक्ने हो, त्यस्तो योग परेको रहेछ। त्यसैले गर्दाखेरि अरूको मन दुखाउने कुराहरू भयो, अरूलाई त्यस्तो नराम्रो भन्ने बोलीहरू भयो, यो अप्रिय बोली भन्छ नि होइन, त्यो बोलीहरू चाहिँ हामीले गर्नु हुँदैन। नत्र भए आफन्तहरू पनि आफ्नै एकदमै घनिष्ठ मित्रहरू पनि आफूदेखि चाहिँ टाढो भएर जाने त्यस्तो योग परेको रहेछ। अर्को चाहिँ यो दिनमा माग भनेर परेको छ है। यो दिनमा चाहिँ हामीले मुद्दाहरू लड्नु भएन, त्यस्तो गरेर आर्मी भयो, पुलिसहरू भयो, त्योहरू भर्ना गर्नु हुँदैन भनेर चाहिँ भन्छ है। अनि अब युद्धहरू पनि लड्नु भएन यो दिनमा चाहिँ एकदम नराम्रो हुन्छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ राम्रो रहेछ फेरि है, योग राम्रो छैन, नक्षत्र राम्रो रहेछ। नक्षत्र चाहिँ नाप्सो भनेर नक्षत्र परेको छ। तर यो नक्षत्र चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदमै चाँडै चाँडै तर स्थिर नरहने, बदलेर गइहाल्यो हो, त्यस्तो प्रकारको नक्षत्र चाहिँ परेको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले अब जस्तै अरू ठाउँतिर गएर चाहिँ व्यापार व्यवसायहरू गर्यो अथवा केही कामहरू गर्यो सट्टै फर्किहाल्ने हो, त्यस्तो लागि एकदम राम्रो भनेर भन्दैछ। चाँडै चाँडो गर्नुपर्ने कामहरू हुन्छ नि अरू ठाउँतिर गएर, त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो नक्षत्र चाहिँ परेको रहेछ। एकदमै त्यो त्यहाँ गएर स्थायी रूपमा बसेर गर्ने कामहरू नभएर कि त्यहाँ गएर चाहिँ अब व्यापारहरू पनि स्थायी रूपमा खोलेर बस्ने त्यस्तो कामहरू नभएर चाहिँ अनि त्यहाँ गयो फटाफट गऱ्यो फर्किहाल्यो हो, त्यस्तो खाले कामहरू हुन्छ नि त। अब 2-4 दिन हप्ता दिन गरेर के अरे गर्ने काम अनि त्यहाँदेखि फर्किहाल्ने काम, त्यस्तो कामहरू गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ अब नक्षत्रले चाहिँ बताइरहेछ है। नक्षत्र चाहिँ राम्रो छ अनि योग चाहिँ राम्रो छैन, प्रतिकूल योग रहेछ है। अब यति मात्रै परेको छ। अनि कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि यो टिबेटन महिनाको 24 गते पऱ्यो नि है, छेबेन हिसु चाप्सी पऱ्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ मिक्ने होङ अरे आँखा दुख्ने बिमार हुन्छ भनेर भन्दैछ हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यस्तो बेलातिर त कपालहरू काट्नु भएन है, राम्रो दिनहरू राम्रो तिथिहरू हेरेर काट्नुपर्छ कपालहरू पनि। अब यो भइहाल्यो योग फल सम्बन्धित कुराहरू। अब मैले यहाँनिर क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँनिर फुर्बा स्यार्बा भनेर हुनुहुँदो रहेछ। सर्ववर्गको लागि के कस्तो बुट्टी लगाउनु पर्छ जानकारी दिनु हुन्छ कि गुरु भनेर चाहिँ भन्नुभएको रहेछ। सर्ववर्गको चाहिँ यसपालि लो चलेको छ, हामीले लोकाक भनेर भन्छ नि होइन, राकेक पनि भन्छ, त्यो ग्रह चाहिँ चलेको छ यसपालि। अनि बुट्टी कस्तो लाउने भन्दाखेरि लोकाको बुट्टी पाउँछ नि त, त्यो बुट्टी चाहिँ लाउनुपर्छ है, लोकाको बुट्टी पाउँछ। अथवा अनि बुट्टीको भित्र चाहिँ झ्याम्याङ सेर्खोर भनेर लेखेको हुन्छ है, त्यो झ्याम्याङ सेर्खोर भन्ने बुट्टी चाहिँ अनि सबैको लागि हुने रहेछ, के अरे बाह्रै वर्गको लागि हुने रहेछ है। जस्तै अब लोकाको लागि पनि हुने भयो भने धुन्सुरको लागि हुने भयो, थुनसुमको लागि, सिसेको लागि, यो ग्रहहरू सबैको लागि हुने रहेछ हो। त्यो बुट्टी लाउनु भए पनि हुन्छ है। अनि बुट्टी चाहिँ त्यसरी हामीले सकेसम्म चाहिँ लगाउनुपर्छ। कतिजनाले चाहिँ अब बुट्टीहरू नलाउने रहेछ है, ग्रह चलिरहेछ बुट्टीहरू नलाउने, थाहै छैन ग्रह चलेको। अब एकदम गाह्रो भइसकेपछि है, बिरामी भइसकेपछि, केही अब त्यस्तो अशान्तिहरू भइसकेपछि बल्ल अब लु है के गर्नुपर्छ भनेर चाहिँ अब भन्नु हुँदो रहेछ है। बुट्टीहरू लाउनुहोस् न, साधारण सानोमा है, धेरै खर्च पनि नहुने बुट्टीहरू लाउनु भयो भने भइगयो नि। हामीलाई ग्रह चलोस् नचलोस् बुट्टी एउटा लगाइराख्नु भयो भने के भयो त है। सबैजनाले अब बुट्टी चाहिँ लाउनुहोस् है, सबैजनाले लगाइराख्नु भयो भने राम्रो हो, रक्षा भइरहन्छ आफूलाई, धेरै कुराबाट चाहिँ रक्षा हुन्छ। त्यसैले गर्दाखेरि हामी सबैले बुट्टीहरू चाहिँ लगाइराख्नुहोस्। बुट्टीको कति पर्छ र, धेरै पर्दैन नि, धेरैमा धेरैमा अब बौद्धतिर 500-1000 रुपियाँतिर पाउँछ, 500-1000 रुपियाँ पनि पर्दैन खासमा भने त। अब मैले त्यति चाहिँ भनिदिएको नि है, त्यसरी छ। त्यसरी अब लाउनु भयो भने राम्रो हो। अर्को क्वेसन चाहिँ सङ्गे सिङ्गानिया भनेर हुनुहुँदो रहेछ। अनि हजुरले चाहिँ झनै झनै 3-4 चोटि नै अब यसरी क्वेसन पठाइसक्नुभयो। अस्ति मैले हजुरको क्वेसनको आन्सर सुरुमा नै क्वेसनको आन्सर चाहिँ मैले लेखेर उसमा नै लेखेर पठाइदिएको थियो, हजुरको मेसेजमा नै मैले पनि लेखेर पठाइदिएको थियो। अब सबैको यहाँ बताइरहने अब सम्भव पनि नहुने रहेछ, त्यसैले गर्दाखेरि मेसेजमा मैले लेखेर पठाइदिएको थियो। हजुरको क्वेसन चाहिँ के थियो भन्दाखेरि अब के अरे मेरो छोरीको चाहिँ विवाह गर्नुको लागि चाहिँ जनवरीमा चाहिँ कुन चाहिँ तारिकमा चाहिँ राम्रो दिन छ आन्सर दिनुहोस् न भनेर चाहिँ भन्नुभएको थियो तपाईँले है, बताइदिनुहोस् न भनेर भन्नुभएको थियो नि त। तपाईँको क्वेसन यही थियो, मैले त्यसको आन्सर पनि दिएको थियो, तपाईँले हेर्नु भएन रहेछ। फेरि पनि म दिँदैछु है त। हजुरले क्वेसन के गर्नुभएको छ भन्दाखेरि अब मैले 3-4 चोटि चाहिँ क्वेसन गरिसकेँ, आन्सरै दिनु भएन भनेर चाहिँ भन्नुभएको छ है। अनि आन्सर दिनु होला, जनवरीमा कुन दिन चाहिँ राम्रो छ अब के अरे छोरीको विवाह गर्नुको लागि भनेर भन्नुभएको रहेछ। अनि जनवरीको चाहिँ 11 तारिक आइतबार पर्ने रहेछ, यो दिन चाहिँ राम्रो छ है त, त्यो दिन गर्नुभयो हुन्छ विवाह चाहिँ। मैले हजुरको क्वेसनको आन्सर चाहिँ पहिला नै दिएको, तर तपाईँले त्यहाँ मेसेजमा पनि पठाइरहेको हुन्छ, मैले सानो सानोमा भए पनि तपाईँहरूले त्यता पनि हेर्नु सक्नुहुन्छ है त। अनि अर्को एकजना हुनुहुन्छ के छेत्री भनेर थियो, मैले नाम चाहिँ यहाँ टिपिनँ है। हाम्रो बुद्धिस्टमा चाहिँ भाकालहरू गर्नु हुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ है। अनि यस्तो हो, तपाईँको बुद्धिस्टमा चाहिँ यो कुरा हामी सबैले बुझ्नुपर्ने कुरा हो है त है। किन भन्दाखेरि अब अरू धर्मतिर भाकालहरू गऱ्यो भन्छ, अब कता गएर चाहिँ त्यसरी चढायो भन्छ नि त होइन। अनि त्यसरी नै अब यहाँ हाम्रो बुद्धिस्टमा चाहिँ छ कि छैन भनेर चाहिँ क्वेसन रहेछ नि त। हामी सबैले बुझ्नुपर्ने क्वेसन है। बुद्धिस्टमा चाहिँ अब भाकल त्यसरी चाहिँ म यस्तो चढाउँछु, म यस्तो गर्छु भनेर भाकल त्यसरी चाहिँ हामीले नगऱ्यो भने पनि भइगयो नि है। हामीले सम्झिने हो, अब एउटा लु म गुम्बामा गएर एउटा कु चढाउँछु अथवा गुम्बाको लागि केही डोनेसन चढाउँछु अथवा मैले मूर्ति बनाउँदैछु भने त्यहाँ चाहिँ मैले सुङ हालिदिन्छु, मूर्तिमा केही सहयोग गर्छु भनेर सम्झिनु भयो भने भइगयो नि हगि। गुम्बामा अथवा मैले के अरे यसरी छोदेनतिर पूजातिर चाहिँ मैले केही दानहरू गर्छु भनेर त्यो सम्झिनु भयो भने भइगयो नि। भाकल जस्तै अब अरूले त अब अरू ठाउँतिर त अब यहाँ उसमै हेर्नुहोस् न, अब मनोकामनामा हेर्नुहोस्, त्यस्तो गरेर यहाँ दक्षिणकालीमा हेर्नुहोस्, भाकल गरेर के अरे बोकाहरू है त्यो भालेहरू लगेर जाने रहेछ नि त। त्यस्तो भाकल चाहिँ गर्नु हुँदैन हामीले। अब हिन्दू धर्ममा हेर्ने हो भने पनि त्यस्तो भाकल छैन नि खासमा भने, त्यसरी अरूको हत्या गर्नु पर्छ भनेर चाहिँ छैन कि हिन्दू धर्ममा पनि छैन नि। तपाईँले के अरे यो ठुलो ठुलो हिन्दूको गुरुहरूको प्रवचनहरू सुन्नुहोस् न, मासु धरी खानु हुँदैन भनेर भन्छ नि, मासु खानु हुँदैन भने त्यो अनि बलि दिन्छ नि, त्यो त छँदै छैन झन् उनीहरूको त है। मासु खानु हुँदैन भनेपछि बलि दिनु पनि हुँदैन। त्यो कहाँबाट आयो त्यो प्रथा? अब उहाँहरूलाई पनि सायद थाहा छैन होला, ठुलो ठुलो गुरुहरूलाई पनि है। अब त्यसरी भाकल दिनेलाई पनि थाहा छैन खासै कहाँबाट आयो भनेर। किन दिने भन्दाखेरि चाहिँ आफ्नो घरमा चाहिँ अलिकति सुख शान्ति होस्, घरमा राम्रो होस् भनेर दिने हो है। भाकलमा त त्यही दिने त हो नि है, त्यही सम्झेर दिने त हो नि, घरमा सुख शान्ति होस्, के अरे छोराछोरीले भनेको पुगोस्, हामीले भनेको पुगोस् भनेर भाकल गर्ने त हो नि है। त्यही भाकलमा चाहिँ हामीले अनि कुखुरा बाख्राहरू बलि चढाउने हो। त्यसरी बलि चढाएर पनि आफू सुख शान्तिसँगले नमरिन्जेलसम्म सुख शान्तिसँगले बसेको पो छ त है। अलिकति उमेर गइसकेपछि रोग लाग्छै लाग्छ, दुःख हुन्छै हुन्छ, रोग लागिसकेपछि दुःख हुन्छै हुन्छ। मान्छेको जुनीमा जन्मिसकेपछि चाहिँ के का नाची कि धुँगाल भनेर भनेको छ क्या। जन्मिनु अनि वृद्ध हुनु, बिरामी हुनु अनि मर्नु, यो चारवटा दुःख चाहिँ छ भनेर भनेको छ नि त। यो चारवटा दुःख त मेन दुःख हो, अझै अरू दुःख पनि छ। हामीले जति भाकल गरेर चाहिँ त्यो त्यसरी चाहिँ बलिहरू दियो हैन, जति दियोस् है, एक दुईवटा मात्रै नभएर लु 100वटा 200वटा अनि के अरे कुखुरा बाख्राहरू काटेर बलि दियोस् कि हाम्रो सन्तानमा कसै बिरामी हुँदैन, हामी मर्दैन, हामीलाई कहिले पनि दुःख आउँदैन र हामीलाई सुखै सुख हुन्छ र सधैँ, त्यस्तो कहिले पनि हुँदैन। हामीलाई त्यसरी चाहिँ झन् बलि दिइसकेपछि झन् अप्ठ्यारोमा पर्छ हामी। यो त ग्यारेन्टी हो, ग्यारेन्टीसँगले भन्नु सक्छ। यो त अब हिन्दूको चाहिँ ठुल्ठुलो गुरुहरूलाई, पण्डितहरूलाई पनि सोध्नुहोस् न है, यो धेरै नजाउँ यो है, यो कुरा उहाँहरूको पनि छैन बलि दिने चाहिँ, खासमा हो भने चाहिँ हिन्दू धर्ममा पनि छैन। यो कहाँबाट आयो, यो चाहिँ अब नाम चाहिँ हिन्दू धर्मलाई लागेको छ है, अनि त्यसरी दिएको छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर छैन भन्ने कुरा हो। अब हिन्दूमा छैन, बुद्धिस्टमा त झन् त्यो कुरा छँदै छैन। अब भाकल गरेर त्यो दिने भन्ने कुरा छँदै छैन। हामीले बरु डोनेसनहरू दिनुहोस्, सहयोग गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ है। अब कु बनाउनुहोस् न, लु अब म कु बनाउनु पऱ्यो भनेर कु मूर्ति स्थापना गर्नुहोस् है। मैले लु अब मेरो केही इच्छा पुरा भयो भने चाहिँ म त्यहाँ गएर चाहिँ है न्युनेमा गएर चाहिँ भोजन दान गर्छु भनेर एउटा सम्झिनुहोस्, गुम्बामा सहयोग गर्छु भनेर सम्झिनुहोस्, कहाँ गुम्बा बनाउँदैछ त्यहाँनिर सहयोग गर्छु भनेर सम्झिनुहोस्। त्यो कुराहरू चाहिँ ठुलो कुरा हो। र यसरी भाकल गरेर, भाकल भन्ने बित्तिकै हामीले त्यो के अरे बलि दिने कुराहरू चाहिँ हामीले पटक्कै यो कुरा कुरै गर्नु हुँदैन। भाकलको त कुरै उता राखिदिनुहोस्, कुरै गर्नु हुँदैन। भाकल भन्ने बित्तिकै हामीले बलि भन्ने चाहिँ सोचमा आइहाल्छ कि तपाईँको है। त्यसै कारणले गर्दाखेरि यो कुराहरू चाहिँ हाम्रोमा अब छैन, यति चाहिँ भन्न चाहन्छु। मैले यो भिडियोमा यति नै भन्न चाहेँ। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला। अनि अब हजुरको क्वेसनको आन्सर चाहिँ मैले छोटो छोटोमा यस्तो यस्तोमा हुन्छ कि हुँदैन भन्दाखेरि हुन्छ मात्रै भनेर भए पनि मैले कतिवटा दिइरहेको हुन्छु, तपाईँले त्यता पनि हेर्नुहोस्। अनि मैले यहाँ भिडियोको माध्यमबाट चाहिँ सबलाई दिने अब सम्भव पनि हुँदैन रहेछ है, त्यसैले गर्दाखेरि मैले त्यसरी दिएको हो। यो भिडियोमा यति नै भन्न चाहन्छु। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चुपेल बिदा चाहे। हस् त धन्यवाद,